बसलाई निलो बनाउनुहुन्छ, भोलि हामी सेतो बनाउँछौँ होला होइन, कोही आउला कालो बनाउला, त्यो ठुलो कुरो होइन। त्यो कलरमा त मेरो कुरा कोही छैन होइन, त्यो रूपसँग मेरो त्यत्रो धेरै विमति सहमति रहँदैन। सार भन्छ नि, रूप र सार, सार तत्त्वले चाहिँ फरक पार्ने हो। त्यसमा त्यो अब नयाँ प्रतिनिधि सभाको भवनभित्र चाहिँ नि निलो कलर लगाइयो भन्ने कुराहरूमा पनि मलाई त्यत्रो धेरै तपाईँको विमति छैन। पहिला बानेश्वरमा जलेर नष्ट भएको भवन पनि भित्र हेर्दा निलै देखिन्थ्यो होइन, त्यो बस्नेहरू। त्यो निलो बस चल्दाखेरि खासै त्यस्तो छैन मलाई चाहिँ, कलरमा चाहिँ कुनै छैन समस्या छैन। सिद्धान्त भनेको वास्तवमा मार्गदर्शक विचार हो होइन। श्रम संस्कृतिको चाहिँ के हो त विचार है? अब कतिलाई त त्यो लेभलमा पनि छलफल गर्न मन लाग्छ भन्दा श्रम संस्कृतिको सरल छ। हामी प्रकृति, संस्कृति र प्रविधि नै जीवन हो भन्छौँ। यो तिनटा जोड्दा जे आउँछ त्यही हो हाम्रो जीवन। हाम्रो जीवनबाट यो प्रकृति, संस्कृति र प्रविधिको भूमिका अथवा त्यो तिनटा मध्ये कुनै एउटा तत्त्वलाई निकालिदिने भने जीवन चल्दैन होइन। के हो प्रकृति भन्दाखेरि प्रकृति चाहिँ हाम्रो शरीर हो। के हो संस्कृति भन्दा हाम्रो संस्कृति चाहिँ हाम्रो सोचाइ हो होइन। मेरो शरीर चाहिँ प्रकृति भयो, मेरो सोचाइ चाहिँ मेरो संस्कृति भयो। हामी कुन संस्कृतिमा जन्मन्छौँ त्यही संस्कृतिको जन्म, हाम्रो जन्म र हाम्रो स्कुलिङ अनुसारको हाम्रो सोच विचार हुन्छ। आज दक्षिण अफ्रिकामा जन्मेको एकजना मान्छे र एसियामा जन्मेको एकजना मान्छेमा सोच विचार फरक हुन्छ। आमा भन्ने शब्दलाई अमेरिकामा बस्ने मान्छेले हु is mother भन्दाखेरि होइन, मदर भनेको चाहिँ हामीलाई जन्म दिने नारी, a lady who gives birth to us भन्छ होला। हामी नेपालमा जन्मेको, नेपाली संस्कृतिमा जन्मेको मान्छेले चाहिँ के भन्छौँ भने आमालाई होइन देवी मान्छौँ हामी, पूज्य हुन्छन् आमा हुनुहुन्छ भनेर हामी मान्छौँ। त्यो हामीले चाहिँ आमालाई पुज्नुपर्ने, खुट्टामा ढोग्नुपर्ने किन त भन्दाखेरि हामी त्यो संस्कृतिमा जन्म्यौँ, त्यसले गर्दा आमा भन्ने शब्दलाई हामीले त्यसरी परिभाषित गर्छौँ। तर त्यही कुरा संसारको अर्को देशमा, अर्को कुनै महाद्वीपमा जन्मेको मान्छेले चाहिँ त्यो आमा भन्ने शब्दलाई त्यसरी व्याख्या विश्लेषण नगरिरहेको हुनसक्छ। त्यसले गर्दाखेरि how we see the life है, हामी के सोच्छौँ, हाम्रो साइकोलोजी के हो भन्ने कुरा चाहिँ हाम्रो संस्कृतिले निर्धारण गर्छ। शरीर हाम्रो प्रकृति, सोचाइ हाम्रो संस्कृति। अनि प्रविधि चाहिँ के हो त भन्दाखेरि जीवनलाई चलाउनका लागि अपनाइने विधि होइन। जस्तै मान्छे बस्नका लागि घर चाहिन्छ, घर बनाउनका लागि ढुङ्गा र माटो चाहिन्छ। त्यो ढुङ्गा र माटो घर बनाउनका लागि प्रयोग गरिने तत्त्व होइन लाई चाहिँ हामी प्रकृति भन्छौँ। काठ चाहिन्छ, ढुङ्गा चाहिन्छ, माटो चाहिन्छ। तर त्यो घर बनाएर बस्नुपर्छ है भन्ने सोचाइ, त्यो मान्यता चाहिँ हाम्रो संस्कृति हो। अनि त्यो ढुङ्गा, काठ र माटोलाई मिसाएर घर बनाउने जुन विधि छ त्यो चाहिँ प्रविधि हो। यसरी जीवनलाई बुझ्नुपर्छ भन्ने एउटा सरल व्याख्या छ हाम्रो। हामीले तपाईँको चाहिँ नि फलाक्ने राजनीतिक सिद्धान्त, हाम्रो राजनीतिक सिद्धान्त हाम्रो जीवनसँग अत्यन्तै नजिकबाट जोडिएको हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। हामी यस्तो सिद्धान्त पढ्छौँ जुन सिद्धान्तको भेट हाम्रो जीवनसँग कहिले पनि हुँदैन। हाम्रो जीवनको भेट हामीले पढिरहेको, हामीले तपाईँको चाहिँ नि मानिरहेको राजनीतिक सिद्धान्तसँग कहिले भेट हुँदैन भने त्यो राजनीतिक सिद्धान्तै होइन। त्यसले गर्दाखेरि हाम्रो राजनीतिक सिद्धान्तले बिहान हामी उठेदेखि बेलुका हामी सुतुन्जेलसम्म है, हामी बाँचुन्जेलसम्म हाम्रो जीवनमा त्यसले चाहिँ नि प्रभाव र असर गर्नुपर्छ भन्ने बुझाइ हाम्रो। त्यसो भएको कारणले गर्दाखेरि हामी पर चाहिँ तपाईँको होइन माथि तारामा हेरेर ध्रुव तारा, त्यो ध्रुव तारा चाहिँ मेरो आदर्श हो, त्यो आदर्श चाहिँ मेरो सिद्धान्त हो भन्ने हिसाबको होइन। हाम्रो सिद्धान्त भनेको डे टु डे होइन, what we think, हामी के सोच्छौँ प्रत्येक दिन भन्ने कुरा हाम्रो सिद्धान्त हो। प्रत्येक दिन हामी के गर्छौँ भन्ने कुरा हाम्रो सिद्धान्त हो है। हाम्रो सोचाइ अनुसारको हाम्रो व्यवहार, हाम्रो व्यवहार अनुसारको हाम्रो जीवन हुनुपर्छ भन्ने हाम्रो मान्यता नै हाम्रो चाहिँ सरल श्रम संस्कृतिको सिद्धान्त हो। फुलको माला सधैँ म लाउँदिनँ, तर आज चाहिँ मलाई यो फुलको माला लाउँ लाउँ जस्तो लाग्यो क्या। कस्तो मजाले उन्नु भएको छ। कसले उनेको यो फुलको माला? वडा नम्बर 2 को साथीभाइहरूले भन्नुभयो, उहाँहरूलाई जसले यो फुलको माला उन्नु भएको हो उहाँहरूलाई जोरदार ताली बजाएर सम्मान गरौँ न होइन। कति राम्रो। एकचोटि गाउँमा म पढेको स्कुल जाँदाखेरि गुराँसको फुल लगाइदिनु भएको थियो, त्यो याद आएर लगाइराखेको छु क्या, गाउँको याद आइराखेको छ होइन। आफ्नो जरालाई बिर्सिनु हुँदैन होइन, आफू कहाँ उम्रेको हो, आफू कहाँ जन्मेको हो होइन। वृक्ष एक ठाउँमा उम्रिन्छ, कहीँ पनि हिँड्न सक्दैन, तर मान्छे चाहिँ हिँड्न सकिन्छ, तर जहाँ हिँडे पनि आफ्नो जरा कहाँ हो त्यसलाई बिर्सनु हुँदैन। त्यो गाउँको यादले गर्दाखेरि यो फुलको माला लगाइराखेको छु आज अल टाइम है। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अब यहाँ हाम्रा मसिना नानीहरू हुनुहुन्छ, अघि उता जानु खोज्दै थियो, मैले यस्तो गरी गरी रोकेको, बोर लागिसक्यो होला होइन। यो साह्रै टु टु गऱ्यो, गीत गाउने होइन, अलिक इको चाहिँ हटाइदिउँ होला। के गीत गाउँ कि एउटा है, होइन गाउँदिनँ, के को गाउँथ्यो, लास्टमा गाउँ न त, एकछिन एकैछिन एकैछिन ल, लास्टमा गाउँ न त। र यहाँ नानीहरूलाई मैले अलिकति यता आउनु त, नानीहरूलाई यसो चाहिँ नि होइन I contact गरेर बोल्नु पऱ्यो है। यी नानीहरू यस्तो यता आउनु जेन्जी, यता आउनु भान्जी, किन लजाएको? अझै लजाउनु हुँदैन, यो लाज नै हो हाम्रो कमजोरी होइन। लाजले गर्दै हामी पछि पर्दो रहेछौँ, तर पछि थाहा हुन्छ, म पनि पहिला लजाउँथेँ। र यी नानीहरू, यस्ता नानीहरूलाई हामीले सिकाउनुपर्छ। श्रम संस्कृति भनेको वास्तवमा के हो त? एउटा राजनीतिक दल मात्रै होइन श्रम संस्कृति। श्रम संस्कृति भनेको it's a culture है। काम गर्नुपर्छ, काम सानो हुँदैन, काम नगरी उत्पादन हुँदैन, निर्माण हुँदैन भन्ने होइन वास्तविक एउटा संस्कृति हो। त्यो संस्कृति हामी सिकाउन खोजिरहेका छौँ। भान्जीले यता सुन्ने, यता सुन्ने, जस्ट पे एटेन्सन है। तपाईँहरूले चुनेर पठाएको सांसद भनेकै तपाईँको बोली हो। पहिला पहिला परापूर्व कालमा कुनै निर्णय गर्नु पर्दाखेरि त्यतिखेर मान्छे थोरै थिए होइन, मान्छे भेला भएर छलफल गरेर जे आउँछ त्यो तरिकाले चाहिँ मान्छे चल्थेछ। पछि गएर अब मान्छेको जनसङ्ख्या बढ्दै गयो, त्यसो भएको कारणले गर्दाखेरि अब सधैँभरि भेट्न पनि समस्या भयो। समय बदलिएपछि लोकतन्त्र तपाईँको चाहिँ को है अभ्यास के भयो भन्दाखेरि एउटा प्रतिनिधि चुन्ने। त्यसो भएको कारणले गर्दाखेरि चुनाव हुन थाल्यो। त्यसरी चुनावबाट चुनिएको एउटा व्यक्ति ध्रुव राई र एउटा त्यस्तै व्यक्ति सुनसरी एकको म पनि। तपाईँहरूको आवाज हो ध्रुव राई, तपाईँहरूको आवाज हो हर्क साम्पाङ। तपाईँहरूले जे बोल्न खोजेको कुरा हो त्यो बोल्ने मान्छे हो ध्रुव राई है। ध्रुवजी यता आउनु त, यहाँ एकछिन, कता हो, कता हो खोइ, यता आउनु नि यहाँ हो है, यहाँ आउनुहोस् होइन, ल हो त्यता दिनुहोस्। र होइन तपाईँहरूले भन्न खोजेको कुरा बोल्ने मान्छे उहाँ। तपाईँहरू सबै गएर त्यो सदनमा सिंहदरबारमा बोल्नु सम्भव भएन। त्यसो भएको कारणले गर्दाखेरि चुनाव भयो। त्यो चुनावबाट चाहिँ सबै भोट त उहाँले लिएको होइन, सबै भोट तपाईँहरूले पनि दिएको होइन, होइन। तर हाम्रो अहिलेको व्यवस्था अनुसार चाहिँ एकछिन चुप लाग्नु, त्यहाँ एकछिन चुप लाग्नु है, एकछिन तपाईँहरूको पनि बोल्ने पालो आउँछ है। अहिलेको व्यवस्था अनुसार चाहिँ सबैभन्दा धेरै जसले भोट ल्यायो, पहिलो नम्बरमा भोट जसले ल्यायो उसलाई चाहिँ चुन्ने भन्ने व्यवस्था छ। त्यो अनुसार उहाँलाई चाहिँ नै चुनेर यहाँहरूले पठाउनु भएको छ। अब यहाँ उपस्थित हुनुभएका कोही रासपाको पनि होला, कोही कङ्ग्रेसको होला, एकछिन एकछिनै त्यो गीतहरू एकछिनै है, कोही माओवादीको होला, कोही एमालेको होला, जोसुकैको होस् है, तपाईँहरूको आवाज उहाँले बोल्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि यो चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ नि होइन सांसद हो, त्यसलाई उसँग त भेट्नु हुँदैन, हामीले कुरै राख्ने होइन, उसले सुन्दैन पनि भन्ने खालको चलनबाट हामी माथि उठ्नुपर्छ। एमालेकै साथीहरूले पनि तपाईँहरूको के छ त यहाँको गुनासो लिएर दिनुहोस्, उहाँले बोल्नुपर्छ। उहाँले बोल्दा भएन भने म पनि बोल्छु, एकचोटि बोल्दा भएन भने 10 चोटि बोल्छु, बिस्तारै बोल्नु भएन भने हर्क साम्पाङको बानी तपाईँहरूलाई थाहा छँदैछ होला, सभामुख पनि भागिन्जेल बनाउँछौँ हामी, होइन? त्यो आवाज हो। हामी ध्रुव राईले बोल्दाखेरि सुनेन भने म बोलिदिन्छु है। त्यसले गर्दाखेरि यो चाहिँ यो पार्टीको हो भन्ने हिसाबबाट बुझ्नु हुँदैन। तपाईँहरू सबैजनाको आवाज हो ध्रुव राई। यहाँहरू सबैजनालाई म यो भन्न चाहन्छु, यहाँहरू सम्पूर्णलाई यो यत्रो तपाईँको चाहिँ के अरे बर्खा मासमा घाममा होइन यसरी उभिएर सुनिराख्नु भएको छ, हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले मेसीलाई लिएर नेपालले एउटा गेम खेलाउन सक्छ? कति करोड दिनुपर्छ होला होइन? त्यति ठुलो इन्डस्ट्री भइरहेछ इन्टरनेसनल्ली चाहिँ। तर हामीले चाहिँ खेलकुदमा केही पनि लगानी पनि गरेका छौँ, खेल खेल्नुको लागि हो होइन। गीत गाउने मान्छेहरू अब तपाईँको कस्तो तपाईँको होइन चर्चित लोकप्रिय गायकहरू अहिले उता पिज्जा हटमा काम गर्छन् होइन अमेरिकामा, अनि खोइ त इन्डस्ट्रीको रूपमा भएको। किनभने हामीले चाहिँ जस्तै यहाँ अहिले वर्ल्ड कप भइरहेछ, होइन, खेललाई त खेलको रूपमा मात्रै लिन्छौँ हामीले त। खेल भन्छ नि, ए खेल गर्छस् नखेल्न भन्छ नि, होइन? त्यो होइन। खेलकुद भनेको त इन्डस्ट्री हो नि त, होइन? होइन,
मेसी भन्दा पनि खत्रै गेम खेलिरहेछन् बालेन शाहले त भित्रै,
राजसभाका मान्यज्यूले रोनाल्डोलाई पानी खुवाउँछु भन्नुभएको थियो।
त्यसले गर्दाखेरि मैले भन्न खोजेको चाहिँ यो सङ्गीत, खेलकुद र तपाईँको चाहिँ चलचित्र जति पनि छ नि, साहित्य, यो क्षेत्रलाई पनि उद्योगको रूपमा विकसित गर्नुपर्छ भन्ने सुझाव दिन खोजे हो क्या प्रश्न मार्फत। अनि त्यो प्रश्नबाट उहाँ भाग्नुभयो, होइन? अनि त्यसको लागि तपाईँको पेलिराख्नुहुन्छ, कहाँ हामी पेली माग्छौँ त? फेरि एक्लै भए पनि पेली त माग्दैनौँ,
तपाईँहरू बारम्बार न्यु खोज्नुहुन्छ कि सत्ता पक्षले पेल्छ हो जहिले तपाईँहरू
होइन? सभामुखज्यू चाहिँ उहाँ चाहिँ रासोपाको अथवा सत्ता पक्षको सभामुख जस्तो हिसाबबाट उहाँ घरिघरि त्यसरी पेश आउनुहुन्छ क्या, सधैँ त होइन, तर घरिघरि त्यो आउँछ।
पछाडि
उहाँ हामी सबैको अभिभावक, मेरो सभामुख होइन उहाँ, होइन?
त्यो फ्लेभर।
फ्लेभर देखिएन नि त सदनमा।
त्यही त भनेको त, मेरो सभामुख हो उहाँ, हामी सबैलाई एउटै व्यवहार गर्नुपर्छ भन्यो। सानो छ यो, एक दुईजना छ, यिनीहरूलाई पेलिहालिन्छ नि भन्नुहुन्छ, लास्टमा गएर ब्याक सर्नु पर्यो।
तर आसनमा बस्ने बित्तिकै त सभामुखज्यूले हजुरको अनुहार हेरिहाल्नुहुन्छ, कतै हर्क साम्पाङ उठी पो हाल्नुहुन्छ कि
सभामुख खराब भयो।
त्यस्तो होइन, हामी सुन्नु न, हामी थोरै मात्रै छौँ होइन, तर थोरै भए पनि हामी पनि जनताको प्रतिनिधि हो नि त, जनता हो नि त हामी त हो।
विचारमा बलियो छौँ भन्नु खोज्नु, सङ्ख्यामा कम।
त्यसले गर्दाखेरि उहाँले पेल्नु अस्ति पनि खोज्नुभयो होइन, ब्याक सर्नै पर्यो, आज पनि पेल्नु खोज्नुभयो, ब्याक सर्नै पर्यो। यसरी म चाहिँ के भन्न चाहन्छु भने,
सरकारसँग कुम जुधाउनलाई सङ्ख्या अलिक बलियो चाहियो रे मान्यज्यू, सत्ता पक्षका सांसदले त्यो भन्नुहुन्छ, सरकारसँग कुम जुधाउनलाई।
कसलाई ए त्यसो भने तपाईँको उहाँहरूलाई अलिक धेरै नै के अरे सङ्ख्यामा जिताइहाल्नु भएछ, अब अर्को चुनावमा ब्यालेन्स गर्छ होला नि त जनताले।
अब स्थानीय तहमा के होला त?
दुई तिहाईको दम्ब देखाउनु हुँदैन क्या,
यो दुई तिहाईको दम्ब चाहिँ झल्किराखेको छ।
त्यस्तो देखिरहेछ। त्यो दुई तिहाईको दम्ब देखाउँदाखेरि कङ्ग्रेस, पहिला माओवादी होइन, अब नेकपा लगायतकाले पनि दुई तिहाई नजिक तपाईँको छैन के अरे भोट ल्याउनु भएको थियो, उहाँहरू आज कहाँ हुनुहुन्छ? त्यस्तै दम्ब देखाउनु भयो भने फेरि होइन त्यो आउँछ। त्यसले गर्दाखेरि त्यस्तो नहोस् भन्छु म त। हामीलाई माया गर्नुहोस्, सानोलाई त झन् माया गर्नुपर्छ। मेरो त माग के छ भने सुन्नु न, त्यो अब नयाँ जुन बन्दैछ नि प्रतिनिधि सभाको के सभा हल, त्यसमा चाहिँ बिचमा हामीलाई राख्नु भनेको माया गर्नु परेन सानोलाई, होइन? हो नि त, छोराछोरी पनि सानो छ भने काखमा ल्याइन्छ नि त, होइन? ठुलो छ भने उता जा भनिन्छ, सानोलाई चाहिँ झन् साह्रो तपाईँको
एकजना सत्ता पक्षकै सांसदको भनाइलाई सापट लिएर भन्दाखेरि तपाईँहरूले एक्स्ट्रा फुटेज अथवा माइलेज पाउनको लागि, मिडियामा हेडलाइन बन्नको लागि सदनमा बारम्बार विरोध गर्नुहुन्छ भन्ने आरोप तपाईँ उभिएकै ठाउँमा आएर रमेश प्रसाईले लगाएर जानुभयो।
भाइरल हुनका लागि कसले? उहाँले सुन्नु न, उहाँले पनि गर्दा भयो नि त, होइन? सांसदले मन्त्रीलाई प्रश्न सोध्न पाउँदैन भनेर कि त कहीँ कतै लेखेको देखाइदिनु पर्यो, अनि हामीले सोधेको प्रश्नको उत्तर मन्त्रीले दिनु पर्दैन भन्ने देखाइदिनु पर्यो। यदि हामीले प्रश्न सोध्ने र उहाँहरूले उत्तर दिनुपर्ने हो भने त पर्छ नै दिन त, त्यो चिज हो।
जस्तो संसदबाट यहाँहरूले जतिसुकै कुरा गर्नुभए पनि सरकारलाई जवाफदेही बनाउन सक्नु भएन। तपाईँहरूले मान्नुहुन्छ मान्नुहुन्न होला,
होइन नि, जवाफदेही बनाउन सक्यौँ त हामीले, होइन?
होइन? आजको केसमा सोध्न पाउनु भएन, तपाईँहरूले जे आन्दोलन उठान गरिरहनु भएको छ त्यसको
अन्त्यमा हामीले तपाईँको चाहिँ लिखतमा सोधेका छौँ, लिखतमा सोध्ने र लिखतमै उत्तर दिने भन्ने कुरामा सहमति भयो क्या।
प्रश्न सोध्न चाहिँ पाउनुभयो।
प्रश्न हामीले लिखतमा मैले अहिले सोधेको छु फर्मेटमा, र उहाँले पनि तपाईँको चाहिँ लेखेर पठाउनुहुन्छ भन्ने कुरामा सहमति भयो।
खास के थियो तपाईँको प्रश्न, के थियो, मन्त्रीको जवाफ के थियो?
यस्तो थियो, उद्योग होइन वाणिज्य तथा आपूर्ति मन्त्रीज्यूको बोल्ने पालो थियो। त्यहाँ मैले एउटा प्रश्न के सोधेँ भने, मन्त्रीज्यू उद्योग भनेको के हो तपाईँको बुझाइमा, होइन? व्यक्तिगत बुझाइ पनि त हुन्छ नि त, होइन? त्यो अलिकति खोपडी पनि चेक गर्नुपर्छ क्या। तपाईँको उद्योग भन्नाले तपाईँ के बुझ्नुहुन्छ र सङ्गीत, खेलकुद र चलचित्र यसलाई हामीले उद्योग मान्छौँ या मान्दैनौँ? मान्छौँ भने यी टपिकमा के के कति बजेट छुटिए त भनेर सोधे हो क्या। म त्यहाँ तपाईँको चाहिँ नि ढ्यापढ्यापे सांसद त होइन नि त, जे भन्दा पनि ढ्याप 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 गर्ने बस्ने ढ्यापढ्यापे सांसद त होइन म त। सरकारले सबैभन्दा कुरा के बुझ्नु जरुरी छ भने पब्लिक सार्वभौम हुन्छ, पब्लिकको अधिकार छ, बासको अधिकार छ, होइन? बास बस्ने अधिकार छैन त, पब्लिकको छ नि त। त्यो सरकारले तपाईँको चाहिँ के अरे पब्लिकलाई बेघर बनाइरहँदाखेरि होइन, सैकडौँ मान्छेलाई बिना घरको होइन रुइराखेको, आन्दोलित भइराखेको स्थितिमा पुर्याउँदाखेरि म त चुप लागेर त बस्ने त कुरा आउँदैन। न्यायको पक्षमा हामी त बोलिरहेछौँ। त्यसले गर्दाखेरि विरोध गर्यो भनेर चाहिँ कहिल्यै पनि नभन्नु होला। मैले बिना कारण बोलेकै हुँदैन, हरेक कुरा हरेक घटनाको कारण हुन्छ। तपाईँले प्रश्न नसोधी मैले उत्तर दिएको होइन यो, होइन? तपाईँले प्रश्न सोध्नुभयो नि त अनि उत्तर दिए हो। प्रश्नै नसोधेको म उत्तरै दिन्न थिएँ।
भन्ने हिसाबले कुनै कसुर, कुनै कहीँ कतै घटना भएको छ, त्यसलाई चाहिँ मैले विश्लेषण गर्नुपर्छ। म त्यहाँ तपाईँको चाहिँ नि ढ्यापढ्यापे सांसद त होइन नि त, जे भन्दा पनि ढ्याप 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 गर्ने बस्ने ढ्यापढ्यापे सांसद त होइन म त।
विरोध गर्ने सांसद चाहिँ हो है, प्लेकार्ड देखाउने, हस् सभामुखज्यू म लागेँ भनेर झोला बोको हिँडिहाल्यो।
विरोध त त्यही त भन्दैछु त, विरोध होइन, विरोध होइन, विरोध होइन, उहाँहरूलाई सिकाउने मान्छे चाहिँ हो म। अब यसरी मैले भन्नै पर्छ,
मास्टर्स भन्नुभएको थियो तपाईँले, आफूलाई म टिचर हो भन्नुभएको थियो होइन सदनको।
होइन होइन, त्यो केही हदसम्म हुन पनि सक्छ। तपाईँहरूले तथ्य हेर्नुहुन्छ भने मैले थुप्रै कुरा त्यहाँ औँलाइदिएको छु गलत, हिसाब मिलेको छैन बजेट बुकमा आधीभन्दा धेरै अभन्डा शीर्षक छ, कसैले हेरेको त होइन रहेछ, होइन? म त ती सबै कुरा औँलाएँ मैले उहाँहरूलाई, पछि गएर भन्न बाध्य हुनुभयो, गल्ती नै स्वीकार्नुभयो। के अरे तपाईँको छैन के अरे अर्थमन्त्रीज्यूले रोस्टरमै उभिएर गल्ती स्वीकार्नुभयो, क्लेरिकल मिस्टेक भएकै हो भन्नुभयो, त्यसो भन्न पाइन्छ? अनि त्यो लेभलबाट मैले सरकारलाई चाहिँ सचेत बनाइरहेको छु, मिस्टेक नहोस् भनेर, होइन? मिस्टेक धेरै गर्नुभयो भने भोलि फेल को हुने हो? म त सरकारको त यति राम्रो तपाईँको चाहिँ के अरे होइन आलोचनात्मक समर्थक हो कि यसरी बुझ्दाखेरि हुन्छ।
शुभचिन्तक,
अनि बजेटको छलफल सकिसक्यो, रक्षा मन्त्रालयको बजेटको किताबै आएको छैन, छैन, 273 जना सांसदलाई कसैलाई मतलब छैन, थाहा पनि छैन छ।
रेड बुक छैन,
मैले उठाइदिएको थियो, ए हो त भनेर तानिँदै हुनुहुन्थ्यो लास्टमा आएर। त्यति राम्रो राम्रो साथी पो त म त। जस्तै तपाईँलाई मैले हकारिरहेको छु भने म के चाहन्छु थाहा छ? तपाईँ गलत, यस, यो बुझ्नु न, जुन दिन हर्क साम्पाङ सदनमा गएर बोल्दैन नि त्यो दिनदेखि सरकारले बाटो बिराउँछ।
राम्रो गरोस् भन्ने चाहना हुनसक्छ।
उता ठोकिँदैछ भने ए भिरतिर छ यता नजानु, म यता तान्नु पर्यो, होइन? सुतिरहेको छ भने सुत्नु हुँदैन, अलिकति ढकेल्नु पर्यो। स्पिड धेरै कुद्दैछ भने त्यस्तो हुँदैन, त्यहाँ भरे फेरि जिप्टेर घुँडा फुस्केला भन्नु पर्यो। त्यो सबै ब्यालेन्स गराउने मान्छेलाई खालि विरोधी बनाएको छ।
रक्षा पनि अब प्रधानमन्त्रीकै स्वामित्वमा रहेको हुनाले सम्भवतः त्यो ननिकाल्नु भयो होला जस्तो लाग्छ।
अनि त्यो चाहिँ ननिकाल्ने कुरा हो त, गलत हो नि, होइन? गलत हो नि। गलत कुरा गलतै हुन्छ, तपाईँले बोल्दा पनि गलतै हुन्छ, मैले बोल्दा पनि गलतै हुन्छ। सही कुरा बोल्नुपर्छ।
प्रधानमन्त्रीज्यू सही ट्र्याकमा हुनुहुन्न भन्ने लाग्छ।
म तपाईँको चाहिँ के अरे सही ट्र्याकमा आउनुपर्छ भनेर भनिरहन्छु। जति अटेर गर्नुहुन्छ क्षति उहाँहरूलाई नै हुन्छ। यो त सबै मूल्याङ्कन हुन्छ नि त, प्रत्येक सेकेन्ड, प्रत्येक घन्टा, प्रत्येक दिन, प्रत्येक तपाईँको हप्ता, महिना, साल तपाईँको चाहिँ नै ऊ भइरहन्छ क्या। हिजोको केपी ओली र आजको बालेन शाहमा केही पनि फरक देख्दिनँ म, बुझ्नुभयो नि? किन बालेन शाहमा केही पनि फरक देख्दिनँ, किन भन्नु न?
हिजोको केपी ओली र आजको बालेन शाहमा तपाईँले फरक देख्नुहुन्न किन?
हिजो केपी ओलीले सदनलाई विघटन गर्न चाहेर मध्यावधि चुनावमा जान्छु भन्ने प्रस्ताव ल्याउनु भयो एकचोटि, होइन? मुद्दा चल्यो, के भयो, पार्टी बिग्रियो। सदन विघटन गर्न चाहने केपी ओली र सदनलाई केही जस्तो नमान्ने बालेनमा के फरक छ त? तपाईँले उत्तर दिनु नि त मलाई। छ?
सदनलाई उहाँले केही मान्नु भएको छैन।
मानेको भए आउँदैन थियो त, आइहाल्थ्यो नि।
यो बिग स्टेटमेन्ट तपाईँले दिइराख्नु भएको छ।
यस, यो कुरा बुझ्नलाई पनि समय लाग्छ,
केपी ओली र बालेन शाहमा फरक छैन भनेर बुझ्नलाई समय लाग्छ।
केही पनि फरक छैन, केही समय लाग्छ। अहङ्कार त्यतिकै छ, होइन? होइन भन्नु न, रेस्पोन्सिबल अहङ्कार त्यतिकै छ, त्यतिकै छ।
अहङ्कार बालेनमा, त्यति लोकप्रिय नेतामा अहङ्कार, सबैको वाहवाही छ उहाँलाई।
किन छैन? खोइ त अनि सदनमा आएको खोइ त, सदनमा आएर बोले खोइ। बालेनको वरिपरि हिँड्ने, रविको वरिपरि हिँड्ने मान्छेले चाहिँ जागिरको आशा गरे हुँदैन त, होइन? अनि केपी ओलीको वरिपरि हिँड्ने मान्छेलाई चाहिँ केपी ओलीले भर्ना गरिरहेको छ, उसैको राखेर बस्छ त, सबै निकालिदिइहाल्छ नि। त्यो राजनीतिक नियुक्ति त तपाईँको सरकार चेन्ज हुने बित्तिकै स्वत गइहाल्छ नि, त्यो स्वाभाविक कुरा हो क्या, छाया जस्तो हो क्या त्यो चाहिँ। जस्तै मेरो स्वकीय सचिव थियो त्यो धरानमा, होइन? अब मैले छोडिदिएँ अनि स्वकीय सचिव चाहिँ बसिरहेको छ त,
स्वत तपाईँ सबै सकियो।
छाया हो भन्छु झन्, होइन?
छाया।
अब मेरो छाया त म उभिन्जेल त होला नि त, होइन र? हो कि भन्नु न?
हो हो,
म बस्दा छाया पनि बस्नु पर्यो, उभ्दा उभिनु पर्यो, होइन? त्यो हो क्या। अनि त्यो राजनीतिक नियुक्ति भनेको चाहिँ छाया नियुक्ति हो, जो चाहिँ तपाईँको जुन सरकार जसको सरकार आउँछ उसको हुन्छ।
छैन,
अहिले अब के अरे रासपाले मान्छे के अरे भर्ती गर्यो भनेर म चाहिँ विरोध गर्दिनँ। किन गर्दिनँ भन्दाखेरि के अनि एमाले भर्ती गरेको मान्छेसँग काम गर्छ त उसले, टेर्दै टेर्दैन, अनि उसको पाएक चाहियो, होइन र?
मिल्दैन मिल्दैन त्यो। हो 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 हो,
अब तपाईँको सेक्युरिटीदेखि लिएर हरेक कुरा, अब स्थायी कर्मचारी भए पनि सरुवा गर्छ क्या, होइन?
हो हो,
अब जस्तै फर इक्जाम्पल प्रधानमन्त्रीको बडीगार्डहरू, उसको त्यो सेक्युरिटी तपाईँको चाहिँ च्यानल है, अब पुरानो सेटअपलाई त लिँदैन नि उसले, होइन?
हो हो, लिँदैन, पक्कै
उसको नजिकको को छ, स्वकीय सचिव को छ, कसलाई विश्वास लाग्छ, उही मान्छेको सेटअप लिन्छ नि, होइन?
लिने हो,
पुरानोलाई सरुवा गरिदिन्छ, स्वाभाविक कुरा हो, त्यसलाई ठुलो कुरो मान्नु पर्दैन। अरू तपाईँको विपक्षी प्रतिपक्षीहरूले अरू ठुलो गीत गाउनु पर्दैन यो विषयमा चाहिँ, यो चाहिँ स्वाभाविक हो।
मान्नु पर्दैन।
म चाहिँ यसलाई चाहिँ केही मान्दैन।
अब अघि यहाँले स्वकीयको कुरा उठाइरहँदाखेरि यहाँसँग पनि धेरैले आशा गरेको छ कि माननीय हर्क साम्पाङले एकजना सहयोगी राखिदिएको हो भने कमसेकम उहाँ बिजी हुँदाखेरि फोन उठ्थ्यो अनि समस्याहरू राख्न पाइन्थ्यो भन्ने
ए म चाहिँ नराख्ने हो, म बिजी नै छुइनँ, म यत्रो फुर्सद छु, तपाईँले घन्टा इन्टरभ्यू दिँदैछु भरे अर्कोलाई दिन्छु, गिटार छैन र मात्रै न दुईवटा गीत पनि बनाइहाल्छु म, फेरि टिकटकमा पनि देखा परिरहेको हुन्छु, दार्चुला पनि पुगिहाल्छु, सदनमा पनि भ्याइहाल्छु, श्रमदान गरिहाल्छु, ओखलढुङ्गा जान्छु, अब पोखरा पुगिरहेको हुन्छु, म त सबैतिर फुर्सद यति छ कि होइन, अरूले पनि अलिक काम दिए पनि हुन्थ्यो भन्छु म चाहिँ, एक एक डोको यसो चाहिँ नि होइन, किताबहरू लिएर त्यहाँ पढ भने पनि हुन्थ्यो, म त पढ्थेँ त सबै भ्याउँथेँ।
फुर्सद छ भने पनि तपाईँ के अरे यो
खै सबै कुरो भ्याइरहेको छ छैन, दार्चुला मै पुगेर आएको होइन।
अहिले भ्याइरहनु भएको छ होइन, घरिघरि त तपाईँको संसदमा गएर तपाईँको यो हिसाब पढाउनु भ्याउनुहुन्छ होइन?
त्यो पनि सबै कुरा अब
बडो गजबले हिसाब पढाउँदै हुन्थ्यो अस्ति।
त्यो चिज हो क्या। अनि यो मलाई जस अरूले राख्नु, म चाहिँ नराख्नु पर्यो।